प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस तयारी सम्बन्धी बैठकले गृह मन्त्रालयको प्रस्ताव बमोजिम मूल समारोह समिति, विभिन्न उपसमिति गठन र विभिन्न कार्यक्रमहरूको प्रस्ताव छलफलसहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय भएको हो।
प्रधानमन्त्रीका अध्यक्षतामा गठित मूल समारोह समितिमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू एवं राज्य मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका प्रमुख सचिव, प्रधान सेनापति लगायत रहेका छन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामाथि दमन गर्ने, नाङ्गो र हेपाई खालको प्रवृत्ति देखाउने, निरङ्कुश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले देशलाई हिंसालाई जनयुद्ध दिवस भन्न रुचाउनेहरू रहेको र परिवर्तनलाई मान्न नरुचाउने तत्त्वहरू समेत रहेको उल्लेख गर्नुभयो। उहाँले प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन नसक्ने भएकाले यसलाई भव्यताका साथ मनाउनु पर्ने बताउनुभयो।
नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे, साथीहरूलाई थाहा छ कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने पनि। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 सालले नै। त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो।
विक्रम सम्वत 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडिखेलमा मूल कार्यक्रम आयोजना हुनेछ।